पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा लामो समयको उपचार र विश्रामपछि स्वदेश फर्किएसँगै सक्रिय राजनीतिमा पुनरागमन गरेका छन्। करिब एक वर्ष अघिको राजनीतिक घटनाक्रम र त्यसपछि लगभग 6 महिनासम्म सिङ्गापुरमा स्वास्थ्य उपचार गराएर बिहिबार स्वदेश फर्किएका देउवाले आफ्नो राजनीतिक प्रभाव र सक्रियता तीव्र बनाउने संकेत दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौं नेता तथा कार्यकर्ताबाट भव्य स्वागत पाएका उनी बिहिबार नै देउवा चुनदेवी स्थित सम्पर्क कार्यालय पुगेका थिए। त्यहाँ उनले वर्तमान राजनैतिक परिस्थिति, सरकारको भूमिका र पार्टीको आधिकारिकता लगायतका विषयमा कडा रूपमा आफ्नो धारणा राखे। त्यस लगत्तै शुक्रबार भएको कंग्रेसको राष्ट्रिय सम्मेलनमा पनि उनले कडा सम्बोधन गरेका छन्। देउवाले 2 दिनमा दिएको प्रमुख 6 सन्देश। 1. राष्ट्रिय एकतामा जोड। साउन 28 गते स्वदेश फर्किए लगत्तै देउवाले एक विज्ञप्ति निकालेर आफू शक्ति आर्जन गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न नेपाल आएको बताएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, म शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न नेपाल आएको। 2033 सालमा बीपी कोइराला भारतको निर्वासनबाट नेपाल फर्किँदा सबै राष्ट्रवादी र प्रजातन्त्रवादीहरू एक हुनुपर्ने अवस्था आएको थियो। मलाई लाग्छ फेरि 47 सालपछि हाम्रो राष्ट्रिय एकतालाई मजबुत गर्न सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता देखिएको छ। 2. आफूलाई कसैले नसक्ने दाबी। बिहिबार विमानस्थलबाट चुनदेवी स्थित संस्थापन इतर पक्षको सम्पर्क कार्यालयमा पुगेका देउवाले आफूले वर्तमान व्यवस्था ल्याउन ठूलै योगदान गरेको चर्चा गरे। यही प्रसङ्गलाई जोडेर उनले अहिलेको अवस्थामा पनि भइरहेको षड्यन्त्रलाई चिरेरै छाड्ने अभिव्यक्ति दिएका छन्। वर्तमान सरकारले आफूमाथि गरेको अनुसन्धान र पार्टी आधिकारिकताको विवादमा गगन थापा पक्षले आफूहरूलाई नसक्ने भन्दै तत्कालीन राजा ज्ञानेन्द्र शाहले समेत नसकेको अहिले कसैले सक्छ यहाँ भन्दै जन्किए।
राजा ज्ञानेन्द्र सकेन, अरू सक्छ यहाँ। सुपर जुला आयो, सुपर जुला आयोले एकपल्ट आएर आयो, केही छैन भन्यो। दोस्रो पल्ट आयो, केही छैन भन्यो, पुरा निकाल्यो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ। यो जस्तो परम्परा बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। उनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ।
देउवाको यो अभिव्यक्ति पार्टी आधिकारिकताको विवादको फैसला आफ्नो पक्षमा आउने र सरकारको अनुसन्धानले आफूलाई दोषी करार गर्न कठिन हुनेतर्फ इङ्गित छ। 3. इतिहास र अग्रजको सम्मान गर्नुपर्ने। देउवाले शुक्रबारको राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै मुलुकको राजनीतिक इतिहास र अग्रजको योगदानलाई नजरअन्दाज गर्ने नभई समाजमा स्थापित गर्नुपर्ने बताए। कंग्रेसले विगतमा गरेको योगदान बुझ्न राणाकालीन अवस्था, गरिबी तथा निरङ्कुश निर्दलीय व्यवस्था विरुद्ध पार्टीले गरेको सङ्घर्षबारे नयाँ पुस्ताले जान्न आवश्यक रहेको उनले बताएका थिए। उनले हाल मुलुकमा देखिएको निराशा हटाउने जिम्मा कंग्रेसकै रहेको समेत दावी गरे।
विगतका कठिन राजनीतिक परिवर्तनका कथाहरू समाजले नपढ्ने हो भने हाम्रा पुर्खाहरूको योगदानको राजनीतिक इतिहासमा इतिहासका कथाहरू टोल टोलमा नयाँ पुस्तासँग पुर्याउनु अनुरोध गर्न चाहन्छु। विगतमा केही पनि भएको थिएन, जे भयो सब खराब भयो भन्ने भाष्य समाजमा फैलाउने हो भने क्षणिक नाफा त कसैलाई होला, तर मुल्क झन्झन कमजोर हुँदै जानेछ।
4. राष्ट्रियता, लोकतन्त्र र जनता सर्वोपरि। देउवाले नेपाल फर्किएर व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय एकता रहेको सन्देश दिएका छन्। उनले मुलुकको वर्तमान परिस्थितिमा राष्ट्रिय एकता, राष्ट्रियता, लोकतन्त्र र जनताको हितका लागि आफू जुनसुकै भूमिका निर्वाह गर्न पनि तयार रहेको बताएका थिए। मुलुक सङ्कटमा रहेका बेला संवाद, सहमति र सहकार्यका माध्यमबाट राजनीतिक अघि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र नागरिक सर्वोच्चता आफ्नो जीवनको मूलाधार भएको भन्दै देउवाले यी मूल्य मान्यताप्रति जीवनको अन्तिम समयसम्म अटल रहने जिकिर गरे।
राष्ट्रियता, लोकतन्त्र, समाजवाद र नागरिक सर्वोच्चमा मेरो जीवनको मूल आदर्श हो। यी मूल्य मान्यताप्रति म जीवनको अन्तिम क्षणसम्म अटल रहनेछु। हामीले व्यक्तिगत मतभेदभन्दा पार्टीको सम्पूर्ण एकता राष्ट्रिय दीर्घकालीन लोकतान्त्रिक यात्रालाई प्राथमिकता दिनुपर्छ।
5. न्यायालयप्रति भरोसा। हाल अदालतमा रहेको कंग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले आफूहरूको पक्षमा अन्तिम फैसला गर्ने पनि देउवाले दावी गरेका छन्। तत्कालीन समयमा प्रजातन्त्रको स्थापनाका लागि गरेको आन्दोलनका बेला राजाले गरेको दमनको घटना स्मरण गर्दै देउवाले अदालतबाट विगतमा पनि आफूलाई न्याय दिएको भन्दै पार्टी आधिकारिकताको विवादमा पनि न्याय पाउने अपेक्षा गरेका थिए। 6. राजतन्त्रको समर्थन नगर्ने। देउवाले प्रमुखत राजतन्त्रको पक्षमा आफू अझै पनि नरहेको प्रश्न पारेका छन्। उनले बेला बखत राजा र राजतन्त्रको पक्षको विषयसँग जोडेर चर्चा गरिने भन्दै आफूले पनि राजतन्त्रको विरुद्धमा सङ्घर्ष गरेको र अब फेरि राजतन्त्रको पक्षमा नउभिने प्रश्नोक्ति उनले दिएका छन्।
प्रजातन्त्र मेरो आदर्श हो, त्यस कारण म कुर्मी हाल्दा सरकारसँग सम्झौता गर्न सक्दिनँ मैले भनेकै हो। त्यसपछि राजाले मलाई चाहिँ जेलमा हाल्यो, शाही आयोग गठन गरेर जेल हाल्यो मलाई। तर अझ न्यायालयले, सर्वोच्च अदालतले नै मलाई वास्तवमा जिताएको हो। त्यस कारण मेरो न्यायालयका प्रति अटुट विश्वास भनेको के भने विद्यार्थी बेलादेखि नै चाहे समझौता नियन्त्रण हो चाहे जसको होस्, जेल छुँदाखेरि पनि अदालतबाट हामीले पाएको, अहिले पनि मलाई विश्वास छ अदालतबाट हामी पाउँछौँ।
बदलिदो राजनीतिक परिदृश्य र नयाँ नेतृत्वको उदयबीच पूर्व प्रधानमन्त्री देउवाको यो शक्तिशाली पुनरागमनले नेपाली कङ्ग्रेसभित्र र राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। पार्टीको भविष्य, आधिकारिकताको विवाद र राष्ट्रिय राजनीतिमा उनको योगदानको सक्रियताले मुलुकको आगामी राजनीतिक दिशालाई थप प्रभाव पार्ने विश्लेषण हुन थालेको छ।